सङ्गठनको चुनावमा चाहिँ अत्याधिक बहुमत ल्याउने, कार्यकर्ताहरूले नेताहरूलाई समर्थन गर्ने, तर त्यही नेताहरू चुनावमा लड्दाखेरि हारेका छन् र पार्टीबाट जितेका माननीयहरू आफ्नो सरकारका विरुद्धमा बोल्दै बोल्दैनन्। किसानले उत्पादन गरेका जति पनि उत्पादनहरू छन् सरकारले किन्नु पर्यो उचित मूल्यमा। 2000 देखि 4000 सम्म युवाले काम पाउँछन्।
तपाईँको त्यस्तो योजना छ?
त्यसमा सरकारले तलब खुवाउनु पर्दैन।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Tej college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकबिन नमस्कार, म श्रवण देउवा। सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडिया मार्फत हामी निर्वाचन विशेष केन्द्रित कार्यक्रम गरिरहेका छौँ। देशभरिका विभिन्न उम्मेदवारहरू र उम्मेदवारहरूका एजेन्डा र आफ्ना मतदातालाई कसरी रिझाइराखेका छन् उम्मेदवारहरूले, यिनै विषयमा कुराकानी गरिरहेका छौँ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको माहौल अन्तिम उत्कर्षमा तातिसकेको छ। उम्मेदवारहरूको एकदम तीव्र प्रचार प्रसारका अभियान घर घरमा गरिरहेका छन्। अब थोरै दिन मात्रै बाँकी छ। हामी यही थोरै दिन समयमा अन्तिम चरणमा उम्मेदवारहरूले आफ्ना एजेन्डा कसरी प्रस्तुत गरिराख्नु भएको छ र उम्मेदवारहरू जनता कस्ता प्रश्नका सामना गरिरहेका छन् जनतासँग उम्मेदवारहरू, यिनै विषयमा कुराकानी गर्छौँ। आज म कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेको छु। कैलाली निर्वाचन क्षेत्र 5 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका उम्मेदवार प्यारेलाल राना हुनुहुन्छ। उहाँसँग म उहाँका चुनावी एजेन्डा र स्वतन्त्रै उम्मेदवारी किन दिनु पर्यो यो विषयमा उहाँसँग कुराकानी गर्नेछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
कैलाली क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिनुभएको छ स्वतन्त्र रूपमा। यति धेरै पार्टी छन् तर स्वतन्त्र रूपमै निर्वाचनमा होमिनुपर्ने यहाँको उद्देश्य के हो खासमा?
के छ भन्दाखेरि तल तल पार्टीहरूले सिद्धान्त पढाउने, जनताहरूलाई कार्यकर्ताहरूलाई सिद्धान्त पढाउने र एक आपसमा जुधाउने र माथि गएर एकमा मिल्ने, दुई पार्टीको सरकार बन्ने र जो प्रतिपक्षमा बसेको पार्टीले कुनै किसिमको विरोध नगर्ने, जति भ्रष्टाचार भए पनि, अन्याय अत्याचार भए पनि, बेतिथि भए पनि कुनै पनि विरोध नगर्ने देखेको हुनाले मैले राजीनामा दिएँ नेपाली काङ्ग्रेसबाट 2082 वैशाख 28 गते र भदौ 23-24 को आन्दोलन भयो र 2/3 बहुमतको सरकार गिर्यो। मलाई कस्तो लाग्यो भने म मात्रै यी पार्टीको काम कारबाही देखेर दुखी थिएन कि जनतामा धेरै आक्रोश थियो, धेरै आक्रोश थियो र जनताले विद्रोह गरे, सरकार ढल्यो र देशै जल्यो। त्यसकारण पार्टीहरूले राम्रो काम नगरेका हुनाले मेरो स्वतन्त्र उम्मेदवारी दिएको हुँ।
जस्तै यहाँले भन्नुभयो पार्टीले नराम्रो काम गर्यो त्यसैले स्वतन्त्र उम्मेदवारी दिनुभएको भने, जस्तै अरू पनि जस्तै कैलाली योमा विभिन्न पार्टीहरू धेरै पार्टी खुले, जेनजीको आन्दोलन पछाडि पार्टी खोल्ने लहर नै चल्यो नेपालमा, राजनीतिक पार्टी खोल्ने। तर तपाईँ पनि तिनै पार्टीमा सम्भावित हुनु किन भएन? जस्तै स्वतन्त्रै उम्मेदवारी दिनु कारण तपाईँको रिजर्भेसन केही छ कि आफ्नो?
त्यसमा मेरो रिजर्भेसन केही पनि छैन। त्यो के हो भन्दाखेरि जो नयाँ नयाँ पार्टी खुले उनीहरू कम समयमा उनीहरूको सङ्गठन बनिसकेको थिएन, उनीहरूले सन्देश दिन सकेका थिएनन्। त्यसकारण उनीहरूको प्रदर्शन चाहिँ अहिले कम देखिन्छ। त्यसकारण मेरो चाहिँ आफ्नै व्यक्तित्व भएको हुनाले धेरै अवधिसम्म म राजनीति गरेको हुनाले र सेवा गरेको हुनाले मैले स्वतन्त्र उम्मेदवारी दिएको हो।
भन्छन् नि त प्यारेलाल राणाले कति नै भोट लाउँछ र भोट काट्न मात्रै उठायो भने भन्ने मतलब एउटा सामाजिक चर्चा चल्छ, यो तपाईँको हकमा होला किनकि अब तपाईँलाई मैले यो प्रश्न गरिराख्दाखेरि चटक्क रिस पनि उठ्ला हो कि होइन, किनकि जित्न भनेर तपाईँ लागिराख्नु भएको समाजमा चलेको चर्चा मैले तपाईँलाई भनेको।
नै, म त अब चुनाव लड्नको लागि नै उम्मेदवारी दिएको हो र मेहनत गरिराखेको छु। अहिले मलाई राम्रै रेस्पोन्स भएको छ। त्यसमा तिनीहरूले जो सोचाइ छ नि, उनीहरूले पनि सङ्गठन बनाएर हेरुन् र मतदातालाई रिझाउन्। खालि चिया गफ मात्रै भएन कि चौराहामा गएर गफ मात्रै गर्ने भएन कि उनीहरूले चाहिँ सङ्गठन बनाएर हेरुन् अनि जनतालाई रिझाउन सकुन्, अनि मात्रै मलाई भनुन् कि न्यून मत ल्याउँछ भनेर।
जस्तै तपाईँको जित्ने आधार के छ? जस्तै अरू अरू पार्टीहरू पनि उम्मेदवार छन्, क्षेत्र नम्बर 5 मा 15वटा उम्मेदवार, 15-16वटा उम्मेदवार छन्, प्रत्यक्ष स्वतन्त्र, तपाईँ स्वतन्त्र गरेर लगभग अरू स्वतन्त्र गरेर।
सबभन्दा पहिले म राजनीति गरेको मेरो धेरै वर्ष भयो, कमसेकम 41 वर्ष भयो। राजनीति भनेको एउटा सेवा हो। अब त्यो राजनीति गर्ने मान्छेले गलत काम गर्यो भनेर त्यो अहिले चाहिँ राजनीति बदनाम भइराखेको छ। तर मेरो बुझाइमा चाहिँ सेवा हो र म 21 वर्षको उमेर हुँदाखेरि चाहिँ म उम्मेदवार बनेको थिएँ र अहिले पनि म बनेको छु। र यसमा चाहिँ मेरो धेरै यानि कि आधारहरू छन्। जस्तै मैले इमान्दारीपूर्वक काम गरेको छु, सेवा गरेको छु, सबै तबकामा मलाई राम्ररी चिन्छन्, बुझ्छन् र त्यो मेरो आधार हो, जित्ने आधार हो त्यो।
अनि तपाईँ पनि पहिला संविधान सभा सदस्य पनि हुनुभयो, कङ्ग्रेसबाट हुनुभएको थियो, कङ्ग्रेसको पार्टीको जिल्ला सचिव पनि भइसक्नुभयो, यत्रो सङ्गठन हाँकेको मान्छे तुरुन्तै अब अर्को स्वतन्त्र उम्मेदवारी हुँदाखेरि कैलालीमा त स्वतन्त्र उम्मेदवारी योभन्दा पनि कङ्ग्रेसबाट बाँकी भएका मान्छे छोडेर उम्मेदवारी दिएका छन्, त्यसका दृष्टान्त मत सङ्ख्याको आधारमा त हेरेकै हो।
त्यसमा के छ भने उनीहरूले चाहिँ राजीनामा दिएका थिएनन् पार्टीबाट, विद्रोही बनेर बागी बनेर चाहिँ उम्मेदवारी दिएका थिए। म चाहिँ वैशाखमै राजीनामा दिएको हुनाले म चाहिँ बागी छैन,
मैले त्यस्तो बाँकी भन्न खोजेँ होइन।
बागी छैन र मेरो आफ्नै आधारहरू छन्, उनीहरूभन्दा मेरो आफ्नै आधारहरू छन् र म अगाडि आउँछु, मलाई विश्वास छ।
जस्तो यत्रो तपाईँले 40 वर्ष राजनीतिमा लागे, राजनीतिक सेवा गरे, अनि आफै भन्दै हुनुहुन्छ कि राजनीतिक सेवाको काम हो, 41 वर्षसम्म केही गर्न सक्नु भएन त?
मैले समाज सेवा गरेँ,
प्रश्न त आयो नि त।
अरू आफ्नो यानि कि लागे पुगेसम्मको यानि कि विकास निर्माण पनि भएका होलान्, स्कुलमा राम्रो व्यवस्थापन भएका होलान्, तपाईँको यानि कि सहकारीमा पनि राम्रो व्यवस्थापन भएका होलान्। मेरो धेरै आधारहरू छन् यसमा, मलाई चिनाउने धेरै आधारहरू छन्।
जस्तै ग्रासरुटसम्म वडा कार्य समिति भएका, वडा कमिटी भएका, टोल कमिटी भएका यत्रा पार्टीहरू छन्, सबै पार्टीहरू छन्, अझ नयाँ भन्ने शक्तिहरू आएछन्, ती पार्टीहरूले पनि आफ्नो एकदम तीव्र प्रतिस्पर्धाको एकदम प्रचार प्रसार गरिरहेका छन्। उनीहरूका त सङ्गठन हुन्छन्, वडा कमिटी, टोल कमिटीदेखि लिएर सबै कुराहरू हुन्छन्। तपाईँ एक्लो ठिङ्ग स्वतन्त्र उम्मेदवार।
नै, त्यसमा के छ भने म के देखेको छु भने सङ्गठनको चुनावमा चाहिँ अत्याधिक बहुमत ल्याउने कार्यकर्ताहरूले नेताहरूलाई समर्थन गर्ने, तर त्यही नेताहरू चुनावमा लड्दाखेरि हारेका छन्। अब म नाउँ चाहिँ म लिँदैन, यहीँ क्षेत्र नम्बर 5 मा हारेका नेताहरू पनि छन् र अहिले पनि उम्मेदवार बनेका छन्। म चाहिँ नाम चाहिँ लिँदैन। त्यस्तो कार्यकर्तामा धेरै पकड भएको पनि छन्।
त्यसकारण त्यसले केही पनि हुँदैन। कार्यकर्ताले मतदाताहरूलाई रिझाउन सक्नु पर्यो, आकर्षण गर्न सक्नु पर्यो, अनि मात्रै विजय हुन्छ।
तपाईँ जित सुनिश्चित हो?
मेरो चाहिँ म अहिले अगाडि छु र निश्चित छ।
1 लाख हाराहारी मतदाता छन्। 1 लाख मतदाता हाराहारीका लागि 16 जनाको भाग हाल्दा पनि लगभग 15देखि 20 हजारसम्ममा जितका लागि 20, 22, 25 हजार जति ल्याउनु पर्ने होला। 15वटा मत के अरे उम्मेदवारलाई भाग हाल्दाखेरि पनि।
यसमा के छ भने अब म अगाडि छु, म यति मत ल्याउँछु भनेर म भन्न सक्दिनँ, तर म अहिलेको अवस्थामा अरू उम्मेदवारभन्दा म अगाडि छु आजको मितिमा।
तपाईँलाई मतदान किन गर्ने क्षेत्र नम्बर 5 का जस्तै पार्टीको सङ्गठन भएका उम्मेदवारहरू छन् अरू, उनीहरूले आफ्ना एजेन्डा छन्, उनीहरूले सङ्ख्या पनि बढी हुन्छ। तपाईँले भन्नुभयो नि त, म यो राजनीतिबाट वाक्क दिक्क भइसकेका नागरिकहरूको प्रतित्व गर्छु स्वतन्त्र भएर। एक्लै स्वतन्त्रताबाट तपाईँले ल पहिला कैलाली क्षेत्र नम्बर 5 का मतदाताले जित मत दिएर विजय गराएर गर्न सक्ने के हो त एक्लै?
एक्लैले म त अब स्वतन्त्र हो, स्वतन्त्रले त अब जनताको मागहरू संसदमा निर्धक्कसँग म राख्न सक्छु। यो भेगको, यो क्षेत्रको कुराहरू म निर्धक्कसँग राख्न सक्छु।
गएका आफूले पनि त राख्न सक्ने हो नि।
यदि सरकारहरूले गलत गरिराखेका छन् भने त्यसमा पनि म निर्धक्कसँग राख्न सक्छु। र पार्टीबाट जितेका माननीयहरू आफ्नो सरकारका विरुद्धमा बोल्दै बोल्दैनन् र प्रधानमन्त्री पाउने आशमा विपक्षीले पनि विरोध गर्दैन। तर म त अब स्वतन्त्र कुनै पनि पार्टीबाट नभएको हुनाले म त निर्धक्कसँग समस्या राख्न सक्छु र सरकारले गलत काम गरिराखेको छ भने त्यो पनि म संसदमा राख्न सक्छु।
यो के के छ तपाईँ कैलालीको क्षेत्र नम्बर 5 का एजेन्डाहरू के के बोकेर लानुहुन्छ त? के के छ बोकेर लाने एजेन्डा भनेको त जनतालाई रिझाउनलाई, जनताका समस्या समाधान गर्नका लागि नै एजेन्डा त हो नि। के के छन् तपाईँ?
यसमा के छ भने अब प्रतिनिधि सभा सदस्यको जो काम कर्तव्य र अधिकार छ नि, त्यो त मैले गर्ने नै छु। तर यहाँको जो एउटा विकराल समस्या के छ भने यो क्षेत्र नम्बर 5 मा किसानहरू धेरै छन्। किसानहरू धेरै भएको हुनाले उनीहरूको उत्पादन चाहिँ मूल्य पाएको छैन। र म चाहिँ सबभन्दा पहिले संसदमा आफ्नो माग त्यही गर्छु कि किसानले उत्पादन गरेका जति पनि उत्पादनहरू छन् सरकारले किन्नु पर्यो, उचित मूल्यमा, उचित मूल्यमा सरकारले किन्नु पर्यो। त्यसपछि मात्रै किसानले मूल्य पाउँछन्। त्यो प्रमुख मेरो एजेन्डा हो। दोस्रोमा के छ भने कम पढे लेखेका 12 +2 भन्दा +2 देखि कम पढे लेखेका युवाहरूको सङ्ख्या धेरै छ। तिनीहरूलाई कसरी रोजगारी दिने भन्ने त्यसमा म सरकारलाई एउटा योजना पेश गर्छु र त्यो योजनामा यदि सरकारले अगुवाई गर्यो भने 2000 देखि 4000 सम्म युवाले काम पाउँछन्।
तपाईँको त्यस्तो योजना छ?
त्यसमा सरकारले तलब खुवाउनु पर्दैन, सरकारले तलब खुवाउनु पर्दैन। म सरकारमा आश्रित व्यक्ति पनि होइन।
अनि तपाईँ त्यो त्यसका लागि अहिलेसम्म के गरिराख्नु भएको छ?
म पावरमा थिएन। मैले कुरा राख्दाखेरि पनि सरकारले मान्दैन। अब म त जनप्रतिनिधि भएपछि म त्यो कुरा सरकारमा राख्छु, सरकारले त्यो कुरा मान्नै पर्छ, नत्र म त्यो बेरोजगारहरूलाई म भनिहाल्छु नि, मैले यस्तो यस्तो प्रस्ताव पेश गरेँ, सरकारले मानेन।
नमाने भने त्यसका लागि त जित्नु पनि पर्नेछ त।
हो, त्यसैको लागि त म चुनाव लडेको हो, त्यसैको लागि चुनाव लडेको हो।
होइन, चुनाव त त्यसका लागि लड्नु पर्यो होइन, तर जनताले त चुनावमा मतदान गर्ने बेला एजेन्डादेखि लिएर सबै नेटवर्किङ सबै क्षेत्रमा मत खस्नु पर्यो नि त।
हो, तपाईँले भनेको कुरा सबभन्दा पहिले जित्नु पर्यो। म जितेपछि त्यो राख्छु।
विश्वस्त भएका छन् त तपाईँका यी एजेन्डामा जनता?
बिल्कुल विश्वस्त भएका छन्। अरू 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 काम चाहिँ यो प्रतिनिधि सभाको चाहिँ सरकारबाट बजेट यो प्रदेश सभालाई ज्यादाभन्दा ज्यादा दिलाउने काम हो, स्थानीय तहलाई ज्यादाभन्दा ज्यादा बजेट दिलाउने काम हो।
त्यो चाहिँ प्रतिनिधि सभा सदस्यको काम हो। र सरकारले चाहिँ युवा बेरोजगारहरूलाई जो कम पढे लेखेका छन्, जो मलेसिया गइराखेका छन्, इन्डिया गइराखेका छन्, खाडी मुलुक गइराखेका छन्, तिनीहरूलाई घरमै बसेर कसरी काम लगाउने हो, त्यो चाहिँ सरकारले मान्नै पर्छ।
अनि अहिले त यत्रो पूर्व मन्त्री भइसकेका व्यक्ति पनि यहाँ चुनाव लडिरहेका छन्। थुप्रो समयमा विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भएका अनुभवी व्यक्तिहरू पनि यो क्षेत्रमा उम्मेदवार भएका छन्। 15-16 वर्षदेखि लिएर प्राध्यापन पेसा गरेका पनि उम्मेदवारहरू छन्, उनको आफ्नै सङ्गठन छ। अनि तपाईँलाई कसरी पत्याउने?
त्यो त के छ भने त्यो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो घोकाइ हो, आफ्नो आफ्नो घोकाइ पनि हो।
पूर्व मन्त्री भएका पनि अनुभव छन्।
कोही किताबको किडा हुन्छन्, कोही प्रयोगात्मक हुन्छन्, त्यसमा निर्भर गर्छ नि। अब उहाँहरूले कति अध्ययन गर्नुभएको छ, एउटै विषयमा मात्रै छ कि पुरा सबै विषयमा छ, उनीहरूमा भर पर्ने कुरा हो।
तपाईँ सबै विषयको ज्ञाता।
नै म चाहिँ त्यसमा पुरा अध्ययन गरेको छु। बेरोजगारहरूलाई चाहिँ काम म दिलाउन सक्छु। सरकारको अगुवाईमा सरकारले निर्णय मात्रै गर्नुपर्छ र म त्यो अधिकभन्दा अधिक कमसेकम 2000 देखि 4000, म ज्यादा त भन्दैन।
2000 देखि 4000 का लागि रोजगार दिन्छु भनेर तपाईँले आफ्नो त्यस्तो के घोषणापत्रमा आफ्नो कार्यपत्र देखाउनु भयो?
त्यो त मैले कार्यपत्रमा देखाएको छु, छोटकरीमा लेखेको छु। मैले त्यो यति लामो घोषणापत्र लेखेको पनि छैन।
त्यो सबै लेखिदिएपछि अरूले चोर्छन् कि मेरो एजेन्डा भन्ने हिसाबले हो कि
हो हो हो,
त्यस्तो नयाँ जादुको प्लान छ तपाईँसँग?
जादुको के छ, त्यसमा हिम्मत हुनुपर्छ, त्यो काम गर्नुको लागि हिम्मत हुनुपर्छ, अगाडि आउनुपर्छ, तब मात्रै हुन्छ। नत्र जोसँग हिम्मतै छैन, सोचै छैन, अनुसन्धानै छैन, त्यसबाट के हुन्छ? केही पनि हुँदैन।
त्यसो भए प्यारेलाल राणासँग हिम्मत, सोच र योजना छ, अरूसँग छैन, अरू 15 जनासँग भन्ने
नै होला, उनीहरूको पनि होला, उनीहरूको पनि होला, उनीहरूको अर्को किसिमको होला।
तपाईँको अर्को किसिमको भन्ने कस्तो हो त योजना?
म त रोजगारी दिने, प्रत्यक्ष रोजगारी।
यो कैलालीमा के अरे क्षेत्र नम्बर 5 मा 21 वटा वडा छन्। 21वटा वडामा सबै ठाउँमा घर दैलो भएर के भन्छन् त त्यहाँका मतदाताहरू? दिन्छु त तपाईँको योजना ठिक लाग्यो भनेर भनिरहेछन्।
मलाई राम्रै रेस्पोन्स गरिरहेछन्, मलाई राम्रै भनिरहेछन्, राम्रै भनिरहेछन्।
जस्तै 19वटा वडा छन् नगरपालिका, एउटा कैलाली गाउँपालिकाका दुईवटा वडा छन्। ती वडामा मान्छेलाई सामान्य आधारभूत खानेपानीको आवश्यकता छ, एउटा त कच्ची सडक पाउन पाएको छैन, पुलको आवश्यकता छ। ती यत्र यत्र ठुला प्रोजेक्ट जस्तै दशरथ चन्द के दशरथ स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, फास्ट यत्रो तपाईँको यहाँ फास्ट ट्र्याक बनाउनु पर्नेछ, अनि तपाईँको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनु पर्नेछ। ती पनि सोच्ला नि त, तीलाई कसरी श्रेय गर्नुहुन्छ?
त्यो त आवश्यक कुरा हो। त्यो खास गरी प्रतिनिधि सभा सदस्यले सरकारलाई सचेत गराउने हो, यो चिज बन्नुपर्छ, तर गर्ने चाहिँ सरकारले हो। यसमा हामीले बुझ्नुपर्ने कुरा यो छ, सरकारले गर्छ, सरकारको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो।
हो, कुरा फेरि यही आयो नि त, फेरि सरकार बनाउला, जस्तै सरकारको प्रतिनिधि सभा सदस्य भएका उनीहरूको कोलिसनमा सरकार बन्छ, उनीहरूको नेतृत्वमा गभर्मेन्ट बनिरहेको बेला जस्तै जुन पार्टीको संसद छ त्यो पार्टीको मन्त्री प्रधानमन्त्री हुन्छ, फेरि तपाईँ एक्लै भए त कसरी
म एकदम कडा ढङ्गबाट प्रस्तुत हुन्छु संसदमा। सरकारले राम्रो काम गरेको छ भने त्यो राम्रो हुन्छ, यदि दायाँ बायाँ गरिरहेछ, गलत काम गरिरहेछ, नियतवश गलत काम गरिरहेको छ, त्यसमा म राम्ररी कडा ढङ्गबाट प्रस्तुत हुन्छु।
एक्लैको कसरी सुन्छन् त?
नसुने भने त पुरा पुरा संसारै देख्छ नि। अहिले त क्यामेरामा बोलिन्छ, पुरा संसारै देखिन्छ, त्यसमा कुनै ऊ छैन के।
अनि मतदाताहरूले के भन्दैछन् तपाईँलाई?
मलाई त राम्रो रेस्पोन्स गरिरहेछन्, राम्रै भनिरहेछन्।
नै रेस्पोन्स त जाँदाखेरि मत दिनु होला हजुर भनेपछि ल दिन्छु भन्ने चाहिँ हो नि। मैले भन्नु खोजेँ मतदाताहरूका कस्ता कस्ता माग आइरहेका छन्?
हेर्नुहोस्, मतदाताहरूको माग चाहिँ एउटा यस्तो माग पनि हुन सक्छ, आफ्नो आवश्यकता अनुसारको माग पनि हुन सक्छ, तर तर धेरैजसो माग के आएका छन् भने स्थानीय तहले पुरा गर्ने काम, प्रदेश सरकारले पुरा गर्ने काम मतदाताले मलाई मागेका छन्। र मैले संसदमा बोलेर सरकारबाट, केन्द्र सरकारबाट प्रदेश सरकारलाई ज्यादाभन्दा ज्यादा अनुदान दिलाउने, ज्यादाभन्दा ज्यादा स्थानीय तहमा अनुदान दिलाउने हो। त्यो हो। हामीले यो बुझ्नै पर्छ।
ए तपाईँले प्रदेश सरकार
तीन तहको सरकार छ नि, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय छ। अब स्थानीयको अधिकार केन्द्रले लिन सक्दैन, प्रदेश सरकारको अधिकार केन्द्रले लिन सक्दैन, त्यस्तो हो नि।
अहिले त हामी गाउँ गाउँमा विभिन्न ठाउँमा अन्तर्वार्ता क्रममै पनि गइरहेका छौँ। फरक फरक एउटा झन्डा झिलिमिली प्रचार प्रसार व्यापक छ। उनीहरूका पार्टीका सङ्गठनहरू गाना बजाना गरेर हिँड्दैछन्।
ठिक हो, आफ्नो आफ्नो शैली छ, त्यसमा मेरो
नै शैली त होला, म त त्यो मतदाता पनि कन्भिन्स गर्न सकिरहेको छन् नि त, कन्भिन्स एक्लैले कसरी सकिरहेको छन्?
नै त्यो त अब भोट गन्ती भएपछि मात्रै थाहा हुन्छ कति आकर्षण गरे कति आकर्षण गरेन, त्यो त भोट गन्ती भएपछि मात्रै थाहा हुन्छ।
भोट गन्ती गरेपछि थाहा हुन्छ।
अनि
तपाईँ आफू जित्नेमा ढुक्क हुनुहुन्छ।
म चाहिँ ढुक्क छु।
अनि बजारमा यो चर्चा किन गर्छन् त? भोट काट्ने मात्रै किन उठ्यो भन्छन् त?
त्यो त अब उनीहरूको हो। अब उनीहरूलाई म के भन्छु भने तपाईँ पनि राजनीतिमा आउनुहोस्, खालि कुरा मात्रै नकाट्नुहोस्, कुरा मात्रै नकाट्नुहोस्, कुरा गरेर मात्रै यो देशको गति के भएको छ त्यो सबै जनतालाई थाहा छ।
सकिहाल्यो। जस्तै अब थोरै दिन छन्, 4-5 दिन मात्रै, 5-7 दिन मात्रै बाँकी छन् प्रचार प्रसार गर्ने अभियानमा। यी अभियानमा जस्तै गर्दाखेरि तपाईँ एउटा राणा समुदायबाट पनि पहिल्यैबाट नेतृत्व गरिरहनु भएको छ र त्यही समुदायको व्यक्ति पनि हो। धनगढी उपमहानगर, यो धनगढी क्षेत्र, क्षेत्र नम्बर 5 मा तपाईँहरूको समुदायको बाहुल्यता पनि धेरै भएको क्षेत्र, त्यसपछि थारू समुदाय र अन्य समुदाय, अनि यी सबै मिश्रित समुदायले कसरी विश्वास गरेका छन् तपाईँलाई, के भन्छन्?
मलाई राम्रै विश्वास गरेछन्, अनि पहाडी समुदायबाट पनि राम्रै विश्वास गरेका छन्, थारू समुदायबाट पनि राम्रै विश्वास गरेका छन्, राणा थारू समुदायबाट पनि राम्रै विश्वास गरेका छन्। मलाई यसमा कुनै ऊ छैन, चिन्ता छैन।
तपाईँले वैशाखमा छोड्नु, के अरे 2082 वैशाखमा नेपाली कङ्ग्रेस, त्यति बेलासम्म नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो।
हो।
त्यसपछि अहिले हेर्दाखेरि लगभग 12 महिना, मतलब 11 महिना भयो पार्टी छोडेको। त्यो बिचको गतिविधिमा त्योभन्दा पहिला तपाईँ कङ्ग्रेस हुनुहुन्थ्यो।
हो,
अनि त्यसपछि तपाईँका समर्थक, शुभचिन्तक र चिनजान त्यो पार्टीका थियो होला। र अब अहिले फेरि अब म स्वतन्त्र हुँ भनिराख्नु कि त्यो पार्टी म तयारी नै थियो तपाईँको चुनाव स्वतन्त्र लड्नका लागि र त्यही भएर म स्वतन्त्र भइरहेको, त्यसपछि म चुनाव लड्छु भन्ने प्लान थियो,
मेरो त मिसन 84 थियो,
तर त्योभन्दा पहिले आइहाल्यो।
त्योभन्दा पहिले आयो चुनाव, 82मा चुनाव लड्नु पर्यो।
84को, त्यो त 84को प्लान गरेर राख्नु भएको थियो, 82 भयो, तयारी पनि कम भएको थियो।
84मा पनि स्थानीय तहको र अहिले पनि मेरो तयारी छ स्थानीय तहको हो।
तपाईँ प्रदेश सभा,
स्थानीय तहको म वाडामा स्वतन्त्र उम्मेदवार उठाउँदैछु, सबै वाडामा, कैलाली कञ्चनपुरमा म उठाउँदैछु। एउटा जागरुकमा समाज बनाउन चाहन्छु।
ए तपाईँ मैले स्थानीय तहको उम्मेदवार उठाउने भनिराख्नु भएको कि आफू जाने भन्नुभयो?
म स्थानीय तहमा उम्मेदवार उठाउँदैछु
ए कैलाली कञ्चनपुरभरि
कैलाली कञ्चनपुरभरि, सक्यो भने म बर्दियामा पनि गर्छु।
पार्टी खोल्न गयो हो तपाईँ?
पार्टी खोल्ने होइन, सचेत गराउने हो, पार्टीहरूलाई सचेत गराउने हो। जो 27 खरब नेपालको ऋण बनाइदिए यी पार्टीहरूले र 3 अरब 60 करोड, 3 खरब 60 अरब उसको ब्याज भइसकेको छ। त्यो नेपालले नै तिर्नुपर्ने हो, नेपाली नै तिर्नुपर्ने हो।
अनि त
र जति जति ऋण बढ्दै जान्छ त्यति त्यति त्यो देशको मुद्राको अवमूल्यन हुँदै जान्छ। अब यस्तै ऋण भयो भने 100 भारूको 200 नेपाली हुन आउँछ केही दिनमा। केही दिनमा हामी सचेत भएनौँ भने त्यो पनि आउँछ।
अनि तपाईँले यो अब सबै ठाउँमा कैलाली कञ्चनपुर बर्दियासम्मै म स्वतन्त्र स्थानीय पालिका पनि गर्छु, त्योभन्दा त तपाईँले आफ्नो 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 विचार व्यक्त गर्नका लागि एउटा आफ्नो विधान बनाएर पार्टी खोलेर नै गरेपछि त स्वतन्त्रता तपाईँको कमान्डमा रहँदैन नि। तपाईँको जस्तै जित्ला।
नरहे पनि मेरो विचारसँग सहमत हुने हामी एक ढिक्का हुन्छौँ।
अन्तिममा क्षेत्र नम्बर 5 का मतदातालाई के भन्नुहुन्छ तपाईँ सन्देश?
अब म मतदाताहरूलाई के भन्न चाहन्छु भने अहिले म स्वतन्त्र उम्मेदवार भएको छु।
मेरो चुनाव चिन्ह मुढामा छाप लगाएर अत्याधिक मतबाट विजय गराइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले व्यस्त समयका बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई यहाँ आएर अन्तर्वार्ता लिइदिनु भएकोमा म पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आज हामी विभिन्न क्षेत्रमा निर्वाचन विशेष अभियान उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरू मतदाताका माझ घर दैलो गरिराख्नु भएको छ र मतदाताका कस्ता प्रतिक्रिया छन् र उहाँहरूले कस्ता एजेन्डा लिएर संसदमा प्रवेश गर्ने भनेर मतदातालाई भनिराख्नु भएको छ। यिनै विषयमा कुराकानी गरिरहेका छौँ। आज मसँग अतिथि हुनुहुन्थ्यो कैलाली क्षेत्र नम्बर ५बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका प्यारेलाल राना, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। तमाम दर्शकहरूलाई पनि धन्यवाद दिँदै म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।